दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आज चाहिँ मैले यहाँहरू समक्ष एकदम रोचक विषय लिएर आएको छु। कस्तो रोचक विषय जो विज्ञानसँग सम्बन्धित छ, हामीले हिँडडुल गर्दा देख्ने पानी वातावरणसँग सम्बन्धित छ, सुन र हिरा जस्ता कुरा जो हामीले सुन्दै आएका छौँ योसँग सम्बन्धित छ। आजको यो प्रश्न के छ भने 1 किलो सुन र 1 किलो हिरा यदि हामीले चाहिँ पानीभित्र लगेर जोख्यौँ भने, मतलब तिनीहरूलाई पानीमा लगेर राखेर डुबायौँ हैन, अनि त्यसपछि त्यसलाई डुबाएपछि त्यसलाई मानौँ धागोमा झुन्डाएका छौँ र तिनीहरूलाई डुबाएपछि त्यहाँ चाहिँ कुन गरुङ्गो देखिएला? बाहिर त 1-1 किलो थिए, अब तिनीहरूलाई कुनै पानीको भाँडामा लगेर वा ताल तलैया केहीमा लगेर राखेर हामीले चाहिँ त्यसलाई चट्ट जोख्यौँ भने 1-1 किलो देखिएलान् कि, अर्थात् कुन बढी देखिएला कुन घटी देखिएला? मैले आज चाहिँ यो विषय लिएर आएको छु। त्यही भएर आजको प्रश्न रहेको छ, 1 किलो सुन र 1 किलो हिरा पानीभित्र जोख्दा कुन गरौँ होला भन्ने आजको प्रश्न रहेको छ। अब यो प्रश्नको समाधानका लागि हामीले चाहिँ अब महत्त्वपूर्ण कुरा है, यो हामीले चाहिँ डेन्सिटीसँग सम्बन्धित महत्त्वपूर्ण कुरालाई ध्यान राख्नुपर्ने हुन्छ। जस्तो अब सुनको चाहिँ डेन्सिटी कति छ भन्दा एभरेजमा चाहिँ 19.3 हैन ग्राम सिएम क्युब भनेको छ। यो ठिक छ, साधारण हामीलाई चाहिँ यो के भनेको होला भन्ने लाग्छ भने पढ्ने विद्यार्थीहरूलाई आफ्नो हिसाबले नेपाली अङ्ग्रेजी भयो होला, ठिकै छ, यसलाई अङ्ग्रेजीमै लेखौँ न है। अनि फेरि कसैलाई डेन्सिटीको फिजिक्स पढिरहेका साथीहरूलाई त यो थाहा पनि होला र कहिलेकाहीँ झुक्क्याउँछ यो फर्मुलामा जान्ने, ट्याक्कै घोक्नमा जान्ने, व्यवहारिक रूपमा डेन्सिटीको भूमिका के हो भनेर झुक्क्याइरहन्छ धेरै साथीहरूलाई, धेरै विद्यार्थी साथीहरूलाई यस्तो झुक्क्याएको म पाउँछु। यो आफ्नो ठाउँमा छ, यति मात्रै टिपौँ होइन। पानीको त अब यो हिसाबले 1 हुने भयो होइन, 1 ग्राम सिएम क्युब, यो फिजिक्सका दृष्टिले हेर्ने कुरा भयो। व्यवहारिक रूपमा हामीले हेर्दा यसरी हेरेर भन्दा सजिलो, डेन्सिटी पनि बुझ्न सजिलो, मैले के भने डेन्सिटी पनि बुझ्न सजिलो। अब यसमा चाहिँ सरस्वती हेर्दाखेरि के भने जे होस् उत्रै उत्रै, मैले के भने उत्रै उत्रै भनेपछि यत्रो यत्रो छ भने यत्रो यत्रो जत्रो होस्, उत्रै उत्रै हिरा र सुन जोख्यौँ भने, अर्थात् हामीले चाहिँ यहाँ हिरा र सुनको कुरा छ नि, उत्रै उत्रै हिरा जोख्यौँ भने उत्रै उत्रै सुन जोख्यौँ भने सुन गरौँ हुन्छ भन्ने जुन व्यवहारिक हेराइ जो अनुभव गर्नुहुन्छ, हेर्दाखेरि यत्रो यत्रै डल्लो सुन र यत्रो यत्रै हिरा मानौँ न लगेर जोख्यो भने त त्यत्रै सुन धेरै गरौँ हुन्छ, बस त्यसबाट पनि हामीले बुझ्न सकिन्छ। अब बराबर तौलका बनाइयो भने त सुन के हुन्छ, सानो होला। मैले के भने यत्रो यत्रो हिरा छ ल, हो कत्रो छ हिरा, यत्रो यत्रो छ, हेर्नुहोस् है यत्रो, ल यही मानौँ, अनि सुन पनि यत्रै छ हो। अब यिनीहरू त बराबर हुन्छन्, तर के अरे यिनीहरूको त आकार त बराबर छ होइन, तर तौल त के छ, सुनको तौल बढी हुन्छ नि। त्यसो भए के गर्नु पर्यो, हिराको तौलसँग बराबर गराउनलाई हामीले सुनलाई यत्रो यत्रो बनाउनु पर्ला। एकछिन उदाहरण यत्रो यत्रो, अब यत्रो हिरा र यत्रो सुन बराबर हुने रहेछन्। यो डेन्सिटीको हिसाबमा बुझ्ने आफ्नो ठाउँमा छ, हामीले व्यवहारिक रूपमा घरेलु हिसाबमा है, हाम्रै घर व्यवहारका हिसाबमा ठुलो सानो आँखाले पनि धेरै हिसाबले त्यसलाई मेजर गर्न सकिन्छ, बुझ्न सकिन्छ। के रहेछ, हामीले यत्रो यत्रो चाहिँ हिराको लागि बराबरी गराउनलाई यत्रो सुन भयो भने हुने रहेछ हो। त्यो भएर अब हामीले यत्रो सुन र यत्रो हिरा जोखे जस्तै 1-1 किलो लियो भने नि सुन त सानो हुन्छ, हिरा ठुलो हुन्छ हो। अब तिनीहरूलाई दुवै डुब्छन्, अब त्यो पानीमा डुबाउने, अब डुबाउँदाखेरि के होला त भन्दा उत्तिकै तौलको त्यो सुन त आकार सानो हुन्छ नि हो, हामीले देखेका छौँ। यसलाई छुट्टै कुनै फर्मुला यस्तो अपथ्रस्ट सपथ्रस्ट केही यो केही उत्प्लावन केही त्यस्तो चाहिँदैन यसलाई बुझ्नलाई। अलि ठुलो अलि च्याप्टो च्याप्टो भाँडो चाहिँ उत्रिन्छ, अलि डल्लो डल्लो सानो परेको अलि डुब्छ भने जस्तो देखे चाहिँ हो। त्यो भएर के रहेछ, त्यो यसो फराकिलोमा अलि बढी पानीले बढी धकेल्दो रहेछ हो, सिम्पल छ होइन। त्यही हिसाबले के बुझ्ने भयो भन्दाखेरि त हिराको भाँडो ठुलो हुने रहेछ, एकछिन भाँडो बुझौँ, डुङ्गा बुझौँ हैन, हिराको कुरा अलि ठुलो हुने रहेछ अनि अर्को सुन चाहिँ अलि सानो हुने रहेछ। सानोमा थोरै धकेलिन्छ, ठुलोमा धेरै धकेलिन्छ हो। त्यो भएर अब धेरै धकेल्ने हुनाले हिरालाई धेरै धकेल्ने, 1 किलोमा दुईवटा एक एक किलो झुन्डाउनु, एउटालाई चाहिँ अलि बढी धकेल्यो भने त माथि यसो झुन्डाउनुहोस् त, स्प्रिङ ब्यालेन्समा कमानी तराजुमा राख्नुहोस् त। अब यसको अभियसली कम देखिने भयो होइन त हो। भनेपछि सुन चाहिँ अलिक कम धकेलेपछि के हुन्छ, कम देखिन्छ, सिधा कुरो छ। त्यही भएर यहाँ के रहेछ, सुनको आकार। अब सिधा अरू यस्तो डेन्सिटीमा हामीलाई बुझ्दा समस्या हुन्छ भने सुनको आकार चाहिँ सुनको के हुन्छ, सुनको आकार is less than हिराको आकार हो। यही बुझौँ नि त ल। हिराको आकारभन्दा सुनको आकार सानो हुन्छ। सानो आकारमा अपथ्रस्ट पनि के लाग्छ, अब यसको अपथ्रस्ट ल, यो सुनको upthrust of gold, upthrust of diamond ल है। ल डायमन्डको अपथ्रस्ट धेरै हुने, डायमन्डलाई लाग्ने अपथ्रस्ट धेरै हुने भयो, यो गोल्डलाई लाग्ने अपथ्रस्ट थोरै हुने भयो। फिजिक्सकै भाषामा बोले पनि अपथ्रस्ट थोरै हुँदा बित्तिकै के हुने भयो, डाउन थ्रस्ट छ नि, डाउनवार्ड थ्रस्ट होइन, डाउनवार्ड थ्रस्ट त यिनीहरू पहिला बराबर थिए, अपथ्रस्ट कम हुँदा बित्तिकै डाउनवार्ड थ्रस्ट यसको के हुन्छ, डाउन थ्रस्ट है, डाउन थ्रस्ट चाहिँ फेरि ग्रेटर हुने भयो, यसको डाउन थ्रस्ट सानो हुने भयो। Down thrust of diamond, down thrust of gold. ल फेरि गोल्डको डाउन थ्रस्ट धेरै हुने भयो, डाउन थ्रस्ट धेरै हुँदा बित्तिकै वेट बढी हुने भयो। डाउन थ्रस्ट भनेको तल तलतिर तल तलतिर तान्ने तानाइ बढी भयो त वेट बढी हुने भयो। त्यो भएर के देखिने रहेछ, सुनको है, सुन चाहिँ अलिक बढी गरौँ देखिने रहेछ। यति नै हो। अब सरस्वती हजुरले के बुझ्नुहोस् भने 1 किलो सुन र 1 किलो हिरा पानीभित्र जोख्दा कुन गरौँ होला? 1 किलोको डल्लो कम्प्याक्ट हुनु पऱ्यो, फेरि सुनको यत्रो भाँडो बनाउने, बराबरी साइज बनाउने त्यस्तो होइन, डल्लो डल्लो है। हामीले एभरेजमा काम गरिरहेका छौँ हिराको पनि होइन। हिराको त डेन्सिटी त्यस्तै 3.5 यस्तै हुन्छ होला होइन, यो फिजिक्सको भाषामा भन्नुपर्दा। तर जे होस्, अब सरसर्ती हेर्दा के रहेछ भन्दा 1 किलो सुन र 1 किलो हिरा हामीले पानीमा डुबाएर चट्ट स्प्रिङ ब्यालेन्स कमानी तराजुमा हेऱ्यौँ भने वा अरू जुन कुनै तराजुले फिजिकल ब्यालेन्स जेमा हेरे पनि भयो, त्यो नाप्ने तरिकाहरू फरक फरक हुन्छन्। जोख्दाखेरि के हुने रहेछ, सुनको तौल बढी देखिने रहेछ हो। अब आजको चाहिँ प्रश्नको उत्तर यही भयो, यही निष्कर्षमा हामी पुग्यौँ। त दर्शकवृन्द, मैले एउटा चाहिँ अलिकति यो घनत्वसँग सम्बन्धित केही जानकारी पनि हुने र हाम्रो आम आँखाका दृष्टिले हेरेर पनि हामीले घनत्वलाई कसरी बुझ्न सकिन्छ होइन, तिनका पानीका व्यवहारलाई यसै पनि विश्लेषण गर्न सकिन्छ क्या, छुट्टै फर्मुलै घोकिराख्नु पर्दैन। यसो आकार प्रकार हेऱ्यो, यसो उचाल्यो, यसो आँखाले पनि यसो हातले नापे नि हुन्छ। हामीसँग स्ट्यान्डर्डै मेजरमेन्ट भएको त राम्रो, तर त्यति धेरै जानु पर्दैन घरेलु बुझाइमा जाँदाखेरि है। त्यो विषय मैले आज लिएर आएँ। यो विषय तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर गर्न नबिर्सनु होला। यदि नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भिडियोमा पनि यस्तै केही न केही सामग्री लिएर आउनेछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार,